माइतीघरबाट प्राप्त दृश्य हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। राष्ट्रपति सीको यो सवारी मार्गमा जनसाधारणले उहाँप्रति उच्च सम्मान प्रकट गर्दै विदाई गर्नुभएको देख्न सकिन्छ। समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्ने कार्यक्रम रहेको छ। हामी अहिले देख्न सक्छौँ राष्ट्रपति सी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ र उहाँको अब विदाई कार्यक्रम अगाडि बढ्दैछ। नेपालको दुई दिने राजकीय भ्रमणका क्रममा नेपालमा आउनुभएका चीनका राष्ट्रपति सी जिनपिङको अहिले विदाई समारोह हुँदैछ। उहाँ अब केही क्षणपछि नेपालबाट स्वदेश प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ। उहाँको विदाईका लागि राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका विशिष्ट व्यक्तित्वहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ। राष्ट्रपति सीको भव्य रूपमा विदाई भइरहेको छ।
दर्शकवृन्द, राष्ट्रपति सी जिनपिङ अहिले केही समयपछि अब चीनतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उहाँको अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा भव्य रूपमा विदाई गरिँदैछ।
दर्शकवृन्द, राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमण सम्पन्न भएको छ र उहाँ अहिले चीनतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उहाँलाई नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानको अति विशिष्ट कक्षमा उहाँको भव्य रूपमा विदाई गर्नुभएको छ र विदाई कार्यक्रमका लागि उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री र मन्त्रीगण लगायत विशिष्ट व्यक्तित्वहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो। र राष्ट्रपति सी अहिले काठमाडौँबाट सिधै बेजिङतर्फ प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। र राष्ट्रपति सीको यो दुई दिने भ्रमण अत्यन्त व्यस्त कार्यक्रमका बीच सम्पन्न भएको छ र व्यस्त कार्यक्रमका बीच पनि जति पनि नेपालका राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तित्वहरूसँग उहाँको भेटघाट कार्यक्रम भएको छ। यसबाट राजनीतिक रूपमा एउटा नयाँ विश्वास यसले कायम गर्न यो भ्रमणले सफल भएको छ भने उहाँको भ्रमणका क्रममा नेपाली जनसाधारणले उहाँप्रति जुन किसिमले सम्मान प्रकट गरेका छन्, यसबाट नेपाल र चीन बीचको जनस्तरको सम्बन्ध पनि अझ प्रगाढ भएको विश्वास गरिएको छ। राजनीतिक विश्लेषकहरूले यो विश्लेषण गर्नुभएको छ र चिनिया कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्दाखेरि जो नौं कङ्ग्रेसको बैठकले राष्ट्रपति सीले अघि सार्नुभएको विचारलाई सी विचारधाराको रूपमा संविधानमै उल्लेख गरेको पाइन्छ र उहाँले खास गरी पूर्वाधारको विकास र यो कनेक्टिभिटी जसले चीन लगायत विभिन्न 66 मुलुकलाई यो सम्पन्न भएको खण्डमा जोड्न सक्छ, यो विचारधारा उहाँले स्थापना गर्नुभएको छ र यसलाई सी विचारधाराका नामले पनि संसारभर चिन्न सकिन्छ। र चीनले अघि सारेको BRI को जो अवधारणा छ, यसप्रति नेपालले सकारात्मक रूपमा यसलाई समर्थन गरेको स्थिति छ र चीनले अघि सारेको यो प्रस्तावलाई नेपालको तर्फबाट पनि केही परियोजनाहरू यसमा आबद्ध गर्ने प्रस्ताव नेपालले अघि सारेको छ, जस अन्तर्गत ट्रान्स हिमालयन यो बोर्डर कनेक्टिभिटीलाई नेपालले अघि सारेको छ। यस सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा यसअघि नै गत वैशाखमा सम्झौता सम्पन्न भइसकेको छ र आज जो चीनका राष्ट्रपति सी जिनपिङले नेपालको दुई दिने राजकीय औपचारिक भ्रमण गर्नुभएको छ, यो वास्तवमा इतिहासको कुरा गर्दा चिनिया राष्ट्रपतिको यो 23 वर्षपछिको नेपाल भ्रमण अत्यन्त सकारात्मक, अत्यन्त कोसेढुङ्गा साबित भएको विश्लेषण गर्न सकिन्छ। नेपाल र चीन बीचको यो नयाँ सिराबाट यो विश्वास यसमा कायम भएको यो भ्रमणले यसबाट बुझ्न सकिन्छ। र नेपाल विश्व मानचित्रमा नेपालको यतिखेर चर्चा भएको छ, किनभने चीनका राष्ट्रपति सी जिनपिङ नेपालमा राजकीय भ्रमणका क्रममा 2 दिन यहाँ आउनुभयो र उहाँले जति नेपाल र नेपालीको निम्ति उहाँप्रति देखाएको सद्भावको निम्ति जो खुसी अथवा जो सम्मानको निम्ति उहाँले प्रतिक्रिया व्यक्त गर्नुभयो कि नेपाल र चीन वास्तवमा दाजुभाइको सम्बन्धबाट अनुप्राणित हुँदै आएको छ र यो सम्बन्ध सयौँ वर्षसम्म यो अगाध रूपमा बाँचिरहनु पर्दछ भन्ने विभिन्न प्रकारको जो अभिव्यक्ति उहाँले दिनुभएको छ, यसबाट नेपालको यो नेपाल सरकारले राखेको समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकांक्षा छ, यसबाट चीनले यो समर्थन गरेको बुझ्न सकिन्छ, सजिलै विश्लेषण गर्न सकिन्छ कि नेपाल सरकारको समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकांक्षा छ, सङ्कल्प छ, यो सङ्कल्पलाई चीनले सरासर समर्थन गरेको यस भ्रमणबाट हामीले बुझ्न सक्छौँ। किनभने चीनका उच्च नेतृत्वले नेपालको यो विकास, नेपालको यो समृद्ध नेपाल र सुखी नेपाली हुने जो राष्ट्रिय आकांक्षालाई यसले समर्थन गरेको सोझै पुष्टि हुन्छ। र आज चीन र नेपाल बीचमा जो उच्च स्तरीय वार्ता सौहार्दपूर्ण रूपमा सम्पन्न भएको छ, यसले पनि नेपाल र चीन बीच थप विश्वास प्रगाढ भएको बुझ्न सकिन्छ। र वार्तापछि नेपाल र चीनका बीचमा जो विभिन्न सम्झौता, सन्धि र समझदारी पत्र आदान प्रदान भएको छ, यसले नेपालको विकासमा पक्कै पनि कोसेढुङ्गा साबित हुने, राजनीतिक क्षेत्रमा मात्र होइन कूटनीतिक क्षेत्रको पनि विश्लेषण रहेको छ। र राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा चीनका राष्ट्रपति सी जिनपिङले 2 दिने नेपालको राजकीय भ्रमण सम्पन्न गर्नुभएको छ र उहाँको भर्खरै भव्य रूपमा विदाई गरिएको छ। विदाई कार्यक्रमको लागि र राष्ट्रपति विद्यादेवी भण्डारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पुग्नु भएको थियो र उहाँले समकक्षी राष्ट्रपति सीको विदाई गर्नुभयो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति नन्दबहादुर पुन लगायत विशिष्ट व्यक्तित्वहरू पनि राष्ट्रपति सीको विदाईका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पुग्नुभयो र त्यहाँ नेपाली मौलिकता र नेपाली परम्परा झल्किने विभिन्न सांस्कृतिक झाँकीले पनि राष्ट्रपति सीलाई विदाई कार्यक्रममा जो प्रस्तुत गरियो, यसले पनि राष्ट्रपति सीप्रति नेपालको सम्मानलाई यसले अगाध रूपमा दर्शाएको हामी भन्न सक्छौँ। र यसरी चीन र नेपाल बीचको सदियौँ सम्बन्ध अथवा उच्च स्तरमा जो राजनीतिक भ्रमणहरू भइरहेका थिए, यसलाई निरन्तरता यसले दिन सफल भएको छ। र उच्च तहबाट नेपालको अहिले जो समग्र स्थिति छ, नेपालमा अहिले दुई तिहाई, करिब करिब दुई तिहाई बहुमतको स्थिर सरकार रहेको छ र स्थिर सरकारले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीको एउटा राष्ट्रिय सङ्कल्प छ। यो सङ्कल्पभित्र सबै नेपालीलाई खुसी बनाउने, सबै नेपालीलाई समृद्ध बनाउने अनि नेपाल देशलाई समृद्ध बनाउने जो राष्ट्रिय सङ्कल्प रहेको छ, यो सङ्कल्पलाई पुरा गर्नको निम्ति छिमेकी मुलुक चीनको तर्फबाट राष्ट्रपति सीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसलाई हामीले यो नेपाल र चीनबीचको सम्बन्धमा एउटा कोसे ढुङ्गा साबित गरेको छ भन्ने प्रमाण यो उच्चस्तरीय भ्रमणले पुष्टि गरेको छ।